दर्शक यति बेला यहाँ देखिराख्नु भएको छ जहाँ ज्येष्ठ नागरिक पार्कभित्र यसरी श्रमदान अभियान यसरी चलिरहेको छ। हामी यो दृश्य तपाईँहरू माझमा देखाउन गइरहेको छौँ।
सोमबारको श्रमदान चलिरहेको छ। सोमबारको श्रमदान आज पुस 28 गते, आज सरकारी बिदा पनि हो।
ल यहाँनिर फटाफट फटाफट कामहरू चलिरहेको छ। ल यहाँ हामी देखाउँछौँ। सर नमस्कार,
नमस्कार नमस्कार, फेरि पनि नमस्कार, स्वागत छ यहाँलाई।
फेरि पनि नमस्कार नमस्कार। के श्रमदान अभियान आज पनि
हाम्रो त निरन्तर श्रमदान छ नि, हाम्रो त यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क त हाम्रो त अब यो कम्प्लिट नभएसम्म त, यो प्रोजेक्ट पुरा नभएसम्म त, यसलाई उद्घाटन नगरेसम्म त हामीले त अब काम त गर्नै पर्छ है। अनि यो चाहिँ हाम्रो निरन्तर श्रमदान हो। भदौ 3 गतेबाट यो ओपनिङ भएर सुरु भएको, आज पुस कति 27 गते कि कति हो आज, जे होस् आज पुसको यो तेस्रो हप्तातिर छौँ हामी। अनि निरन्तर गरिरहेछौँ, झरी बादल घाम है, यस्तो सबै यस्तो पानीमा गर्मी जे नभनिकन पनि हामी यसरी श्रमदान गरिरहेछौँ सबै श्रमदाताहरू। अनि अब त श्रम गर्दा गर्दा एउटा परिवार जस्तो पो भयौँ त हामी त है। अनि एकदम रमाइलो लाग्छ, शरीरलाई पनि एकदमै स्वास्थ्य, यो कुरा मैले भनिराखेको छु होइन। अनि रोग पनि छैन, मनमा पनि एकदमै खुल्ला छ हाम्रो। जे होस् हामीले चाहिँ अब मरेर जानु अघि, उमेर जवानी पैसा ढलेर जानु अघि थोरै भए पनि केही श्रम गरेर केही बनाएर जान्छु भन्नुको लागि चाहिँ यो चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क यति राम्रो पार्क छ, यो नेपालमै कहीँ छैन यस्तो पार्क, बन्दैन यस्तो पार्क अब होइन। अनि त्यो पार्कको लागि चाहिँ यसरी गरिरहेछौँ नि त, एकदम गरिरहेछौँ।
गइराख्नु भएको छ होइन? अहिले यो चाहिँ के बनाउँदै हुनुहुन्छ अहिले चाहिँ?
यो चाहिँ अब पहिला यस्तो नराम्रो थियो, यहाँ पछाडि खाजा घरहरू थियो होइन, खाजा घरदेखि यतापट्टि साह्रो फोहोरहरू थियो, यसलाई सबै मेन्टेन गरेर अहिले यसलाई चाहिँ अब यसरी वाल लाएर यहाँ माथि अब बस्ने बेन्चहरू बनाएर माथि यसरी रेलिङहरू राख्छ। त्यसको लागि चाहिँ यो अहिले हामी यो लेभल सबै मिलाउँदैछौँ नि त। पहिला यति कुरूप थियो यो ठाउँ, यस्तो कुरूप थियो है, हेर्नै नसक्ने, सुँगुर बस्ने भन्दा पनि एकदमै फोहोर ठाउँ थियो। तर श्रमबाटै हामीले सबै कुराहरू बनाएको छौँ। अनि गर्व लाग्छ, खुसी लाग्छ, आफ्नो घरमा आफैले काम गर्नुपर्छ कि बाहिरको मान्छे आएर घर बनाइदिँदैन नि त भन्ने एउटा सन्देश पनि हो। अनि अब श्रम त गर्नै पर्छ सबैले। मान्छे संसारमा जन्मिन्छ कामै गर्नुको लागि नि होइन, काम नगरे त कोही पनि संसारमा धनी भएको इतिहासै त्यस्तो छैन। यो प्रकृतिको एउटा नियम पनि हो है। त्यसले गर्दाखेरि काम जसले गर्छ उसले माम पनि पाउँछ। शास्त्रमा लेखेको छ काम नगर्नेले भात पनि नखानु भनेर क्या। त्यसले गर्दाखेरि काम छ दाम छ होइन, काम छ परिणाम छ नि त। त्यसले गर्दाखेरि त्यो एउटा असल परिणाम दिनको लागि चाहिँ यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क, मैले अघि पनि भने इतिहासमै पहिलोपल्ट र अन्तिमपल्ट यो नेपालमै यो हाम्रो धरानमा बन्दैछ, अब यो बन्दैन। त्यसको लागि चाहिँ यो बृहत यसलाई चाहिँ बनाउनको लागि चाहिँ देखिरहनु भएको छ है, दिन रात हामी यसरी काम गरिरहेछौँ।
कति बजेदेखि कति बजेसम्म, बिहान कति बजेदेखि गर्नुहुन्छ?
हामी चाहिँ यस्तो छ, अब कोही 10:30 बजी आउँछौँ, कोही 11 बजी, तर जे होस् हाम्रो छोरी चेलीहरू चाहिँ प्रायः जसो आमाहरू हुनुहुन्छ, घरको गृहिणीहरू हुनुहुन्छ। उहाँ चाहिँ घरको बिहानको काम सकेर स्कुल नानीहरूलाई स्कुल पठाएर उहाँहरू चाहिँ 11 बजीदेखि आउनुहुन्छ भने हामी चाहिँ 10:30देखि आउँछौँ। 10:30देखि आएर चाहिँ हामी जो जो आउँछौँ हाम्रो काममा हामी लागिहाल्छौँ। अनि हाम्रो काम चाहिँ 3 बजीसम्म हुन्छ, 11 जे होस् 10:30देखि 3 बजीसम्म भनौँ न, यो चाहिँ हाम्रो दैनिकी चल्छ। अनि मङ्गलबार एक दिन छुट्टी छ, अनि शुक्रबार एक दिन छुट्टी छ, हाम्रो हप्तामा चाहिँ 2 दिन छुट्टी छ। त्यसले गर्दाखेरि काम चाहिँ हाम्रो निरन्तर अरू अरू बेला चाहिँ भयो, कहिले पनि खाली हुँदैन, यहाँ चाहिँ हामी काम गरिरहन्छौँ,
खाली हुँदैन होइन? यसरी नै भनिरहँदाखेरि श्रमदान अभियान त अब कहिले पनि रोकिँदैन होला, रोक्न चाहिँ।
रोकिँदैन। अब यो त सुरुवात हो नि त, यो त एउटा हामीले दिएको एउटा कास्टिङ हो, अब फिल्म त सुरु हुनु बाँकी छ नि होइन। यो भनेको धरानबाट सुरुवात भयो, अब नेपाल अधिराज्यभरि विभिन्न ठाउँमा श्रमदान गरिराखेको छ कि अहिले, अनि त्यो देख्दा खुसी लाग्छ। तर सुरुवात त यहाँबाट पनि श्रमदानको आगोको झिल्को त धरानबाटै सुरु भयो। अब यो त अब देशव्यापी रूपमा फैलिनुपर्छ र जुन ठाउँमा जसले गर्छ उपलब्धि उहाँले पाउनुहुन्छ होइन, त्यसको प्रतिफल उहाँले पाउनुहुन्छ। हामीले धरानमा गरेका छौँ, अब हामीले पाउँछौँ यसको प्रतिफल होइन। त्यसले गर्दाखेरि यो श्रमदान गरिसकेपछि धरानलाई कति इन्कम भएको छ हाम्रो, जे होस् यो श्रम, यो जुन यो पार्कहरू छ, यो पार्कबाट उठेको शुल्कले पनि होइन, प्रवेश शुल्कबाट पनि हाम्रो राज्य कोषमा कति त्यसले पुगेको छ भन्ने कुरा त त्यो देखिरहेछ, त्यो भनिरहनु पर्दैन। र यो काम चाहिँ हामीले सबैले गर्नुपर्छ कि हामी धरानेले मात्रै होइन, सबैजना जतिले तपाईँ हेर्नुहुन्छ आफ्नो ठाउँमा गर्नुहोस्, 2जना हुन्छ कि 3जना हुन्छ, गर्नुहोस् न, गरेपछि केही न केही त हुन्छ, गर्दै गरेन भने त केही पनि त हुँदैन। त्यो एउटा
यसरी नै भनिरहँदाखेरि जुन जो ज्येष्ठ नागरिक पार्कमा अहिले श्रमदान यसरी कामहरू चलिरहेको छ होइन, यो कामलाई चाहिँ कहिलेसम्ममा यहाँको चाहिँ सम्पन्न होला?
यो चाहिँ अब अलिक अब हामीले चाहिँ विशेष गरिकन यो कतिवटा यो निर्माणको कुराहरू चाहिँ अब हामीले गर्ने होइन, त्यो चाहिँ अब इन्जिनियरहरूले विशेषज्ञहरूले गर्ने हो। हामीले चाहिँ अब उहाँहरूले चाहिँ यो ढुङ्गा माटो सम्याउने कामहरू, बोक्ने कामहरू होइन, हामीले चाहिँ एउटा मजदुरको काम भनौँ न होइन, यो लेबरको काम गरिराखेका छौँ र बनाउने कामहरू चाहिँ उहाँले गरिरहनु भएको छ। तर अब कति समय लाग्छ त्यो बनाउनु, त्यसको चाहिँ हामीलाई ठ्याक्कै आइडिया भएन। तर भए पनि जे होस् लगभग यो वर्षभित्र चाहिँ यो सबै संरचनाहरू बनिसक्छ कि भन्ने चाहिँ मैले चाहिँ आशा राखेको यो कामको रफ्तारहरू हेर्दाखेरि। अनि हाम्रो काम गर्ने हाम्रो विज्ञहरू, हाम्रो मिस्त्रीहरू हुनुहुन्छ, इन्जिनियरहरू हुनुहुन्छ, उहाँहरूको भनाइअनुसार र यसरी नै हाम्रो निरन्तर काम भयो भने विदिन 1 इयर, एक वर्षभित्रमा त यो त चटाक चिटिक नै हुन्छ। एकदमै हस्तान्तरण गरेर यसलाई उद्घाटन गरेर यता प्रयोगमा आउने सम्म हुन्छ। त्यो रफ्तारमा काम गरिरहेका छौँ हामी सबैजनाले।
भनेपछि त्यो हिसाबले पनि काम गरिराख्नु भएको छ अहिले।
त्यो हिसाबले पनि काम त्यो टाइम टार्गेट राखेर हामीले काम गरिरहेको छौँ नि त। त्यसले गर्दाखेरि त्यस्तो छ हाम्रो चाहिँ अहिले।
धन्यवाद महत्त्वपूर्ण समयको लागि हजुरलाई।
एकदमै एकदमै धन्यवाद, thank you भाइ। ल यो सबैले हेरिदिनु होला है, श्रमदान गरिदिनुहोस्।
हस् सर,
जय श्रमदान, जय माटो, जय नेपाल।
हस् धन्यवाद। ल दर्शक मित्रलाई यहाँ देखिराख्नु भएको छ ज्येष्ठ नागरिक पार्कमा चाहिँ अहिले मनोरञ्जन पार्क भनेर पनि चिनिरहेको छौँ र यहाँनिर श्रमदाताज्यूहरू यसरी श्रमको पनि गइराख्नु भएको छ।
हजुर हजुर,
साथै म अलिक टाढादेखि आउनुभएको छ एकजना सर हुनुहुन्छ, म उहाँ सरसँग थोरै कुराकानी गर्ने। सर नमस्कार, हजुरको शुभ नाम भन्नुहोस् न।
नमस्कार। एबी राई भन्नु, पुरा नाम भन्नुपर्दा आशबहादुर राई।
के तपाईँ सिक्किमदेखि भन्नुभयो है?
हजुर, म गान्तोक क्यापिटल।
सिक्किम कुन ठाउँदेखि आउनुभयो? गान्तोकदेखि आउनुभयो होइन?
हजुर, मन्दिरमा दर्शन थियो, भाकलहरू पनि थियो, अनि त्यो पुरा गर्न आएको। त्यो गर्दा गर्दै यसो दिक्तेलमा पनि मन्दिर रहेछ, त्यहाँ पनि गयो। त्यहाँ दिक्तेलमा जाँदाखेरि होइन, हाम्रो त्यहाँ भोजपुरमा पनि छ मन्दिर भन्ने कुरा भयो। त्यहाँदेखि फेरि भोजपुर गएर हिजो धनकुटा आएर धनकुटामा बसेर आज चाहिँ धरान झरेर अब यहाँको बुढोसुब्बा दन्तकाली मन्दिर चाहिँ भोलि दर्शन गर्ने, अनि त्यतिकै त्यतिकै हामी फर्किने। त्यो फरक अब त्यो अवधिमा चाहिँ म यहाँ पार्क चाहिँ अब घुम्ने इच्छा थियो। म युट्युबमा हेर्दै थिएँ, युट्युबमा सधैँभरि हेर्थेँ। हेर्दाखेरि लु न धरान गएर आज बसौँ, यसो भिजिट गरौँ भनेर चाहेको। यहाँ ठिकै बेल्चा हान्दै गर्दा मलाई पनि एउटा प्रकारको आँटा क्या गर्नु मन लाग्यो, जोस आयो। अनि चाहिँ एक दुई बेल्चा यसो फ्याँकेको।
तपाईँ पनि आएर श्रमदान गर्नु समय पनि आज पाउनुभयो।
हजुर हजुर,
यसरी नै भनिरहँदाखेरि चाहिँ सिक्किमदेखि चाहिँ तपाईँहरू कतिजनाको टिममा आउनु भएको छ अहिले?
म हस्बेन्ड वाइफ, हस्बेन्ड वाइफ दुईजना।
ए दुईजना आउनुभएको छ।
हजुर
तपाईँ अहिले यहाँ हुनुहुन्छ, हस्बेन्ड यहीँ हुनुहुन्छ?
हजुर, वाइफ।
ए यतैतिर हुनुहुन्छ। ए तपाईँ सिक्किमदेखि नेपालमा आएर पनि मेयर हर्क साम्पाङ राईज्यूले उहाँकै भिजनमा चलिरहेको यो कामहरू भनौँ होइन, श्रमदानदेखि लिएर उहाँले विभिन्न खालको संरचना पनि बनाइराख्नु भएको छ होइन।
हजुर हजुर हजुर,
तपाईँ उहाँको कामलाई चाहिँ कसरी हेरिराख्नु भएको छ अहिलेको समयमा?
म उहाँको कामलाई एकदमै पोजिटिभली हेर्छु। यस्तो उहाँ जस्तो हर्क साम्पाङजी जस्तो सायद म भन्छु विश्वमै पाउँदैन होला जस्तो लाग्छ। किनभने पाउँछ होला, तर हामीलाई जहाँसम्म नलेज छ, बुझेको छौँ, देखेको छौँ, उहाँ मात्रै नै हो। यतिको हार्डवर्क गर्ने नेता भन्ने उहाँ मात्रै देखेँ मैले चाहिँ। उतै बसे पनि हामीलाई यताको त हर्कजीको काम हेरेर चाहिँ हामीलाई चाहिँ एकदमै एक प्रकारको जोस आउँछ। एकदमै यस्तो कि मतलब उहाँले गर्दैछ, आज अरूले पनि गर्नुपर्छ, हाम्रो सिक्किममा पनि यस्तो खालको गर्नुपर्छ भन्ने सोच विचार चाहिँ छ। तर त्यो अब सिक्किममा अहिले हामी सिक्किममा पनि गर्छौँ भनेर चाहिँ हुँदैन, त्यसको पनि सायद समय आउला।
समय आउला।
अहिले त केही भन्नु सक्दैन।
भनेपछि जस राम्रै नै गइराख्नु भएको छ भन्ने।
नै राम्रो राम्रो एकदमै उहाँले एकदमै जो गर्नुहुँदैछ, एकदमै अब भन्नुपर्दा मन धन तनले उहाँले गर्नुहुँदैछ। यही सही कारणले उसले मन धन तनले गरेको कारणै विश्वले उहाँलाई रुचाएको छ। हामी एउटा इन्डियन भएर पनि हामीलाई कता कता लाग्छ, जोस चढ्छ, हौसला आउँछ, ए हामी पनि यता गर्नु पाए त हुन्थ्यो, कोही यस्तो लिडर निस्के त हुन्थ्यो भन्ने चाहिँ हुन्छ हामीलाई।
कहिलेसम्म बस्नुहुन्छ अब यहाँ?
म आज भोलि चाहिँ फिर्ने, भोलि फिर्ने, सिलगढी फिर्ने, सिलगढीमा बस्ने अलिक दिन, हप्ता दिन, त्यसको बादमा चाहिँ माथि घर जाने।
भोलि चाहिँ जानुहुन्छ?
घर जानुहुन्छ।
हजुर
छुट्नुभन्दा अघि आज यहाँ आएर श्रमदान पनि गरेर जाँदै हुनुहुन्छ, सिक्किमतिर फर्किँदै हुनुहुन्छ होइन?
हजुर हजुर,
हजुरको यात्रा शुभ रहोस् भन्दै छुट्नुभन्दा अघि दर्शक बिनहरूलाई के भन्न चाहनुहुन्छ?
एकदमै म सधैँभरि यो जो गर्नुहुँदैछ त्यसलाई चाहिँ एकदमै एक दिनको नसम्झेर दुई दिनको नसम्झेर पछि भविष्यसम्म यसरी नै हामीले गर्दैछौँ, हाम्रा छोराछोरी नातानानीले पनि यसरी नै गरोस्, यसरी नै गरौँ भन्ने चाहिँ छ मेरो। उहाँलाई एकदमै यसरी यो गरेकोमा चाहिँ उहाँलाई एकदमै आशीर्वाद पनि छ। सधैँभरि यसरी नै गर्दै गर्दै बढ्दै बढ्दै जाओस्, लैजाओस् भन्ने चाहिँ हाम्रो भगवान्प्रति प्रार्थना छ।
प्रार्थना छ। भनेपछि धन्यवाद सर, महत्त्वपूर्ण समयको लागि।
होला। हजुर।
फेरि फेरि आउँदै गर्नुहोला है त। ल दर्शक यति बेला यहाँ देखिराख्नु भएको छ जहाँ सिक्किमदेखि भ्रमणको लागि यहाँ आइपुग्नु भएको एकजना सर हुनुहुन्थ्यो र उहाँ सरले यहाँ अहिले धरानमा आएर पनि केही श्रमदान गरिसक्नु भएको छ र हामी यो देख्न सक्छौँ यति बेला।
हुन्छ।
र ज्येष्ठ नागरिक पार्कमा यसरी श्रमदान यसरी भव्य चलिरहेको छ, हामी यो देख्न सक्छौँ।
यो त के हो यो?
ल
के रहेछ यो? बेसर हो कि क्या हो नि भाइ यो? कोही ल्याएको कालो बेसर होला सायद जस्तो लाग्यो।
बेसर हो के के हो यो? ए यो चाहिँ के बिरुवाकै लागि हो?
औषधि हुन्छ अरे नि त यसको भाइ।
ए अहिले के रोप्न लाग्नुभयो?
हजुर, त्यो रोप्नु पऱ्यो भनेर तल लग्न आँटेको।
ए के श्रमदान चलिरहेको छ होइन धमाधम होइन? यहाँ
के छ राइस भाइ?
नमस्कार नमस्कार, के श्रमदान चलिरहेको छ है?
ठिक छ, चल्दैछ।
यहाँ चाहिँ के फेरि वाल उठाउनको लागि हो?
बाटो अरे
ए यहाँ चाहिँ बाटोको लागि हो। ल
ल्याएर बाटो बनाइ।
ए बाटोको लागि। ल दर्शक त्यसलाई यहाँ देखिराख्नु भएको छ। यहाँ चाहिँ हिँड्ने बाटो को लागि भनेर चाहिँ यहाँ केही बनाउँदै हुनुहुन्छ फेरि यहाँ देख्न सक्छौँ। म ज्येष्ठ नागरिक पार्कमा आइसकेको छु र यहाँको संरचनाहरू के के बनेको छ पक्कै पनि म तपाईँहरूमा देखाउन गइरहेको छु। यो भिडियो अन्तिमसम्म हेरिरहनु होला। यहाँनिर यस्तो खालको संरचनाहरू बनिरहेको छ, हामी देख्न सक्छौँ। र यहाँनिर यो मौलिकता घर अहिले यो पनि निकै नै सुन्दर देखिरहेको छ। यो मौलिकता घर जहाँ ज्येष्ठ नागरिक आमा दिदी बहिनीहरूले यो बनाउनु भएको। यहाँदेखि यहाँको यो दृश्य यस्तो देखिरहेको छ, हामी देख्न सक्छौँ त्यो बेला। यहाँनिर हामी यसरी देख्न सक्छौँ।
चलिरहेको छ होइन। ल ठिक छ, यहाँनिर श्रमदान। ए अघिको फुल चाहिँ यहाँ के फुल रोप्न आँट्नुभयो यहाँ चाहिँ?
हजुर। उयो कहाँ छ? उयोहरू बसेको ल्याउ त। ए उयो लकी ब्याम्बो।
के यो लाइनमा चाहिँ पुरै के फुलै रोप्नु हो नि अब?
अँ, यो बनाएको बनाएकोमा त्यो फुलै हो।
ए ल, हामी चाहिँ देख्न सक्छौँ फुलहरू यसरी रोपिरहेको छ यहाँ चाहिँ। ज्येष्ठ नागरिक पार्क क्षेत्र। र यहाँनिर चाहिँ यसरी गमला हामी देख्न सक्छौँ। गमलामा यति राम्रो फुलहरू अहिले रोपिराख्नु भएको छ। हामी देख्न सक्छौँ। र यहाँनिर पनि यसरी कामहरू भइरहेको छ। यहाँ देख्न सक्छौँ। यो चाहिँ बस्नु, यो चाहिँ के बस्नुको लागि हो? बस्नुको लागि। यहाँ चाहिँ बस्ने ठाउँहरू यसरी बनिरहेको छ यहाँ। र हामी देख्न सक्छौँ यति बेला यहाँनिर श्रमदान चलिरहेको छ। हामी यसरी देख्न सक्छौँ। ल यहाँ धमाधम धमाधम यसरी कामहरू चलिरहेको छ। यहाँनिर फटाफट कामहरू यसरी चलिरहेको छ। ल र दर्शक मित्रहरूले यसरी देखिराख्नु भएको छ। ज्येष्ठ नागरिक पार्कमा चाहिँ अहिले यसरी कामहरू चलिरहेको छ। ल यहाँ हाम्रो सुशीला म्याम हुनुहुन्छ। धेरै अस्ति एकचोटि मैले पनि एउटा फेसबुक रिल्समा लाएको थिएँ, लाउँदाखेरि चाहिँ अत्यन्तै दर्शकहरूले नि रुचाइदिनु भएको थियो। त्यसै क्रममा आज फेरि प्रत्यक्ष रूपमा भेट भएको छ र फेरि आज फेरि एउटा गाना गाउन आग्रह गरेँ। म्याम आज नि एउटा गाना गाउनुहोस् न, अस्ति निकै नै दर्शकहरूले रुचाइराख्नु भएको छ तपाईँलाई।
हुन्छ, खैरेनीमा गेट गाम्ला।
हुन्छ गाउनुहोस् न।
खैरेनीमा गेट सरर आउनु है श्रमदान यतै होला भेट। सरर आउनु है श्रमदान यतै होला भेट। छक्का पन्जा तास मर्यो बसाले, तास मर्यो बसाले, बाँचेकी छु हजुरकै आशाले, खैरेनीमा गेट। सरर आइदेऊ है श्रमदान यतै होला भेट। सरर आइदेऊ है श्रमदान यतै होला भेट। बाँसैको टुप्पामा, बाँसैको टुप्पामा माया बस्यो यही देशको दुःखमा, खैरेनीमा गेट। सरर आइदेऊ है श्रमदान यतै होला भेट। सरर आइदेऊ है श्रमदान यतै होला भेट। भातै खानु ए भातै पाको खोइ पुनि चलाउने, खोइ पुनि चलाउने, बानी बसो हाँसेर बोलाउने, खैरेनीमा गेट। सरर आइदेऊ है श्रमदान यतै होला भेट। सरर आइदेऊ है श्रमदान
दर्शकवृन्द यति बेला यहाँ देखिराख्नु भएको छ जहाँ श्रमदान यसरी गइराख्नु भएको छ, जहाँ ज्येष्ठ नागरिक प्रागमा अत्यन्तै मनोरञ्जन गर्दै यहाँनिर। ल यहाँ आइसकेपछि सो दाजु,
नमस्कार।
के श्रमदान आज गाना सुन्दै गीत गाउँदै श्रमदान गइराख्नु भएको छ है?
हो है, त्यसले हामी त नाच्छौँ पनि, गाउँछौँ पनि, हाँस्छौँ पनि, रुनु चाहिँ कमी रहेको छैन है।
भनेपछि श्रमदान गर्ने।
तर हाँस्दा हाँस्दा रुन्छ पनि, आँसु झर्छ।
ल यति बेला यहाँ यसरी नाच्दै गाउँदै भए पनि यसरी श्रमदान अभियान यसरी गइराख्नु भएको छ। यो दृश्य हामी यसरी देख्न सक्छौँ।
ए आएको।